संसदमा दर्ता भएको संशोधन विधेयक निष्क्रिय बनाउँदै वैशाख पहिलो साता स्थानीय निकायको निर्वाचन गर्न प्रमुख तीन दल सहमत। संशोधन प्रस्ताव निष्क्रिय पारे सदनको अवरोध समेत खोल्ने एमालेको संकेत। ठूलो खर्च हुने भन्दै अर्थ मन्त्रालयले सहमति नदिएपछि 5 महिना बितिसक्दा समेत प्रस्तावित शिक्षा नियमावली कार्यान्वयनमा आउन सकेन। कार्यान्वयनका लागि 27 अर्ब खर्च लाग्ने अर्थको भनाई। हुन्डीको बढ्दो कारोबारले साउदी अरब, लेबनन र इजरायलबाट आउने रेमिट्यान्समा उल्लेखनीय कमी, मुलुकको शोधनान्तर र विदेशी विनिमय सञ्चितमा समेत प्रत्यक्ष प्रभाव। सरकार समर्थित सेनाले सिरियाको एलेप्पोमा घर घरमा पसेर सर्वसाधारणको हत्या गरेको राष्ट्रसङ्घको भनाई। 82 सर्वसाधारणको हत्या गरिएको विश्वसनीय आधार भेटिएको दावी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल पराजित, डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी बोर्नमाउथसँग स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गरेसँगै उत्पन्न राजनीतिक गतिरोध अन्त्य गर्न प्रमुख तीन दल सकारात्मक भएका छन्। तत्काल निर्वाचनको मिति घोषणा गरी संशोधन विधेयक र अन्य विवादित विषयबारे सहमति खोज्न सत्ता साझेदार कंग्रेस, माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी एमाले सकारात्मक भएका हुन्। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा हिजो बसेको तीन दलका तीनजना शीर्ष नेताको बैठकले स्थानीय तहको निर्वाचनलाई प्राथमिकता दिँदै अन्य विषयमा सहमति खोज्ने निर्णय गरेको हो। तीन दलको छलफल सकारात्मक भएसँगै दलहरूबीच संविधान संशोधन विधेयकको विषयलाई लिएर चिसिएको सम्बन्ध सुध्रिने संकेत देखिएको छ। एक रिपोर्ट।
सरकारले मंसिर 14 गते संविधान संशोधन विधेयक संसदमा दर्ता गरेपछि प्रमुख प्रतिपक्षी एमाले विरोध गर्दै संसद बैठक लगातार 5 पटक अवरुद्ध गरेको छ। यो बीचमा संसदको अवरोध हटाई निकास दिन राष्ट्रपति विद्यादेवी भण्डारी र सभामुख ओन्सरी घरतीले पनि विभिन्न दलका नेतासँग छलफल गर्नुभयो, तर ती सफल हुन सकेनन्। यही क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो पटक बोलाएको तीन दलका शीर्षस्थ नेताको बैठक भने केही सकारात्मक भएको बताइएको छ। बैठकपछि कंग्रेस सभापति शेरबहादुर देउवाले तीन दलका नेता निर्वाचनको मिति घोषणा गर्न सहमति नजिक पुगेको बताउनुभयो।
अब धेरै कुराहरूमा चाहिँ नि सकारात्मक कुरा भएको छ। आज फेरि भेट्ने कुरा भएको छ। अब यो चुनावको सम्बन्धमा सहमतिको दिशा अगाडि बढेको छ। संशोधन प्रस्ताव र महाभियोग प्रस्तावको सम्बन्धमा फेरि छलफल गर्ने कुरा भएको छ।
सरकारले संशोधन विधेयक फिर्ता नलिएसम्म संसदको गतिरोध जारी राख्ने बताउँदै आएको एमाले पछिल्लो छलफलपछि केही सकारात्मक देखिएको छ। सत्ता साझेदार दल संशोधन विधेयक यथास्थितिमा राखेर निर्वाचन प्रक्रिया अघि बढाउन सकारात्मक देखिएपछि एमाले पनि लचक भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली छलफल सकारात्मक रहेकाले थप संवाद गरेर निर्वाचन सम्बन्धी कानून लगायत विषयमा चाँडै निष्कर्षमा पुग्ने बताउनुहुन्छ।
राम्रै कुरा अगाडि बढिराखेको छ, छलफल सौहार्दपूर्ण भयो र आज अब सबै अलिक भ्याइएन, फेरि कुरा गर्नुपर्छ, फेरि यसलाई कुराकानीलाई अलिक निरन्तर गरौँ र छिटै नै कसरी अगाडि बढ्ने निर्वाचनको बाटोमा त्यस दिशामा जाने सन्दर्भमा फेरि बस्नुपर्छ भन्ने कुरा भयो।
प्रधानमन्त्री दाहालले राजनीतिक निकास खोज्न भन्दै बोलाएको तीन दलको बैठक सकारात्मक भएको सहभागी सबै नेताको भनाइ छ। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द आचार्य अब थप छलफल गरेर निष्कर्षमा पुग्ने दावी गर्नुहुन्छ।
प्रधानमन्त्रीज्यूले अब संविधान कार्यान्वयनको लागि संविधान संशोधन गर्न जरुरी छ। असहमत पक्षका पनि जायज एजेन्डा चाहिँ सम्बोधन हुनुपर्छ। त्यसैले संविधान संशोधनको प्रस्ताव संसदमा आएको छ। यो प्रस्तावमा के कसो छ संसदभित्रै छलफल गरौँ र यसलाई टुङ्गो लगाउँ, त्यसपछि चुनाव घोषणा गरेर देशलाई चाहिँ चुनावमा लगाउँ भनेर प्रस्ताव राख्नुभयो।
प्रदेश सीमाङ्कन हेरफेर, भाषा, नागरिकता र राष्ट्रिय सभामा प्रतिनिधित्व सम्बन्धी विषय समेटेर संशोधन विधेयक दर्ता गरे पनि मधेसी मोर्चा भने सन्तुष्ट बनेको छैन। परिमार्जन नगरी अघि बढाए संशोधन विधेयक मान्न नसक्ने बताएको मोर्चाले प्रमुख दलको छलफललाई शंकाको दृष्टिले हेरेको छ। मोर्चा आबद्ध संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राई प्रमुख दलले संशोधन विधेयक अघि नबढाए मुलुक टकरावतिर जाने बताउनुहुन्छ।
यो चाहिँ नि मुलुकलाई टकरावतर्फ लैजाने चाहिँ निर्णय हुन्छ। त्यसले चाहिँ मुलुकमा अहिले चाहिँ शान्तिको लागि चाहिँ जुन आशा पलाएको छ त्यो आशालाई चाहिँ नि ध्वस्त पार्ने काम गर्छ।
संशोधन विधेयक अघि नबढाउँदा मधेसी मोर्चा रिसाउने र बढाउँदा प्रतिपक्षी एमाले रुष्ट बन्ने भएपछि सरकारलाई विधेयक गलपासो जस्तै बनेको छ। राजनीतिक गतिरोध अन्त्य गर्न दलहरूले अडान त्यागेर नयाँ सिराबाट छलफल थाल्नुपर्ने खाँचो देखिन्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का, पुलचोक, ललितपुर।
संसदमा आन्दोलनरत एमाले लगायत 8 दलको विपक्षी गठबन्धनले निर्वाचन हुने वातावरण बनाउने गरी सरकार प्रस्तुत भए सदनभित्र सहयोग गर्ने भएका छन्। तर संविधान संशोधन विधेयक फिर्ता नलिँदासम्म सदनको अवरोध भने जारी राख्ने निर्णय गरेका छन्। संशोधन विधेयक विरुद्ध सदनमा भइरहेको आन्दोलनबारे समीक्षा गर्न विपक्षी गठबन्धनको बैठक हिजो एमाले संसदीय दलको कार्यालयमा बसेको थियो। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले भन्नुभयो, चुनाव हुनुपर्ने कुरामा हामीले जोड दिँदै आएका छौँ। निर्वाचन हुने वातावरणका लागि विधेयक फिर्ता लिएको अवस्थामा हामी जुनसुकै सहयोग गर्न तयार छौँ। बैठकमा एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी ओलीले प्रमुख तीन दलको हिजो बालुवाटारमा भएको छलफलबारे ब्रिफिङ गर्नुभएको थियो। अध्यक्ष ओलीले चुनाव गर्ने दिशामा मुलुकलाई लैजाने गरी तीन दलबीच कुराकानी भएको उल्लेख गर्दै सबै विषयमा सहमति खोज्ने पहल भइरहेको बताउनुभयो। एमाले लगायत विपक्षी दलले सरकारले प्रदेशको सीमा फेरबदल हुने गरी संसदमा दर्ता गरेको संशोधन विधेयकको विरोध गर्दै 2 सातादेखि सदन अवरोध गरिरहेका छन्। विधेयक फिर्ता नलिएको अवस्थामा त्यस दिन पनि विरोध जारी राख्ने विपक्षी गठबन्धनको निर्णय छ। बैठकपछि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारले विधेयक फिर्ता नलिने जिद्दी गर्न नहुने बताउनुभयो। बैठकमा एमाले, माले, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, परिवार दल, नेपा पार्टी, जनमुक्ति लोकतान्त्रिक पार्टी र मधेस समता पार्टी सहभागी थिए। यो गठबन्धनभित्र संसदमा 200 सांसद छन्। यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी एमालेलाई जिम्मेवार भएर अघि बढ्न आग्रह गर्नुभएको छ। नेपाल तरुण दलको निर्वाचित पदाधिकारीको प्रतिज्ञा सभामा हिजो उहाँले मधेस र पहाड बीचको दूरी घटाउन संविधान संशोधन प्रस्ताव ल्याइएको दावी गर्नुभयो। कार्यक्रममा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिपक्षी एमाले नारा दिएर मात्रै नहुने बताउनुभयो।
शिक्षा ऐन संशोधनको 5 महिना बितिसक्दा पनि अर्थ मन्त्रालयले ठूलो खर्च बेहोर्नु पर्ने भन्दै सहमति नदिएपछि प्रस्तावित शिक्षा नियमावली कार्यान्वयनमा आउन सकेको छैन। नियमावली कार्यान्वयन गर्न 27 अर्ब रुपियाँ खर्च लाग्ने भएकाले अर्थले सहमति दिन आनाकानी गरिरहेको हो। शिक्षा मन्त्रालयले सरोकारवालासँगको छलफलपछि ऐन बमोजिम नियमावली संशोधन प्रस्ताव गरी सहमतिका लागि अर्थमा पठाएको लामो समय भइसकेको छ। शिक्षा मन्त्री धनीराम पौडेल भन्नुहुन्छ, अर्थमन्त्री र सचिवसँग छलफल भए पनि प्रस्तावित नियमावली कार्यान्वयन गर्न बजेट धेरै लाग्ने भएपछि सहमति हुन सकेको छैन। 13,885 अस्थायी शिक्षकको विदाई गर्न 6 अर्ब 50 करोड रुपियाँ लाग्ने अनुमान छ। अस्थायी शिक्षक मध्ये 50%ले सुविधा लिएर विदाई हुन सक्ने आकलन गरेर शिक्षाले अर्थसँग त्यति बजेट माग गरेको हो। नियमावलीका अन्य प्रावधान कार्यान्वयन गर्न 20 अर्ब 86 करोड लाग्ने अनुमान छ। सामुदायिक विद्यालयका कर्मचारी दरबन्दी व्यवस्था गर्न 12 अर्ब, प्रधानाध्यापकको तलब वृद्धि गर्न 75 करोड, प्रारम्भिक बाल शिक्षा केन्द्रमा कार्यरत 29,000 सहयोगी कार्यकर्ताको व्यवस्थापन गर्न 7 अर्ब 55 करोड रुपियाँ लाग्ने बताइएको छ। विद्यालय संरचनामा यसअघि नरहेको प्रारम्भिक बाल शिक्षालाई ऐनले समेटेपछि लागत बढ्ने निश्चित छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल र चीन बीचको अर्थ र परराष्ट्र सचिव स्तरीय द्विपक्षीय संयन्त्रको बैठकले स्थगन भएको 5 महिना बितिसक्दा समेत निरन्तरता पाउन सकेको छैन। लामो समयदेखि नेपालका तर्फबाट पहल हुँदा पनि बैठक अघि बढ्न नसकेको नेपाली अधिकारीहरूले बताएका छन्। चिनिया पक्षले यसबारे औपचारिक धारणा व्यक्त गरेको छैन। परराष्ट्रका एक अधिकारीले भने, हामी चिनिया पक्षले प्रस्ताव गर्ने तिथि पर्खँदैछौँ, कहिलेसम्म पर्खनु पर्ने हो थाहा छैन। चीनले छिट्टै मिति प्रस्ताव गर्ने जनाएको छ। अर्थ र परराष्ट्र सचिव स्तरीय बैठक नभएसम्म चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण समेत हुने सम्भावना छैन। द्विपक्षीय सहयोग र सहकार्य सम्बन्धी सबै प्रक्रिया त्यही बैठकले तय गर्ने हो। गत भदौ 8 का लागि निर्धारित नेपाल चीन अर्थ सचिव स्तरीय बैठक अन्तिम समयमा आएर स्थगित भएको थियो।
नेपाली सहित आप्रवासी कामदारको अधिकारलाई व्यवस्थित गर्न कतारले स्पोन्सरसिप सम्बन्धी नयाँ कानूनलाई हिजोबाट कार्यान्वयनमा ल्याएको छ। कतारका अमीर शेख तमीम बिन हमाद अल थानीले आप्रवासी कामदारको प्रस्थान, स्वदेश फिर्ता, आवासीय र स्पोन्सरसिप अर्थात् कफला सम्बन्धी कानून नम्बर 21/2015 एक वर्ष अघि अनुमोदन गरेका थिए। कतारले सरकारी संयन्त्र नयाँ प्रावधान अनुसार काम गर्न सक्ने बनाएपछि नयाँ कानून कार्यान्वयनमा आएको हो। यसले स्पोन्सरसिप सम्बन्धी कानून नम्बर 4/2009लाई प्रतिस्थापन गरेको छ। अन्तर्राष्ट्रिय अधिकारवादीले कडा स्पोन्सरसिप व्यवस्थाले कामदारमाथि शोषण गर्ने वातावरण रहेको भन्दै सुधार गर्न दबाव दिँदै आएपछि सन् 2022मा विश्वकप फुटबल आयोजना गर्न लागेको कतारले स्पोन्सरसिप व्यवस्थामा सुधार गरी नयाँ कानून ल्याएको हो।
यसैबीच आप्रवासीहरूको अधिकार, न्याय र विकासका लागि विभिन्न निर्णय गर्दै ढाकामा आयोजित 5 दिने प्रवासन र विकास सम्बन्धी विश्व मञ्चको बैठक सकिएको छ। आर्थिक, सामाजिक र व्यवस्थापन गभर्नेन्स सम्बन्धी प्रवासनमा जोड दिँदै 9 GFMDले 6 मुख्य विषयमा राउन्ड टेबल र दर्जनौं विषयगत बैठक गरेको थियो। GFMDले पारित गरेको बुँदामा प्रवासन र रेमिट्यान्सले विश्वभरि नै गरिबी घटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गर्दै कामदार रोजगारमा जाँदा लाग्ने प्रवासन खर्च घटाउन जोड दिएको छ।
बोक्सी आरोपमा मलमूत्र खुवाएर कुटपिटपछि मृत्यु भएको भनिएकी काभ्रे सानो बाङथली 7 की लक्ष्मी परियारको मृत्युबारे थप बुझ्न राष्ट्रिय मानवाधिकार आयोगको टोली घटनास्थल पुगेको छ। आयोगले मलमूत्र खुवाएर कुटपिट भएको भनिएको घटनास्थल सूर्योदय मावि र मेलडाँडामा पुगेर सरकारवालाहरूसँग जानकारी लिएको हो। मानवाधिकार अधिकृत नेतृत्वको टोलीले दुवै पक्षसँग घटनाबारे जानकारी लिएको छ। टोलीले आइतबार नै जिल्ला प्रहरी प्रमुख एसपी सहकुल थापा कुटपिटपछि प्रहरीले गराएको मिलापत्रका हस्ताक्षरकर्ता लगायतसँग अन्तर्क्रिया गरेको थियो। घटनापछि राष्ट्रिय दलित आयोगले पनि 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। मंसिर 20 गते मेलाबाट फर्कने क्रममा स्थानीय शिक्षक हिरा तामाङ र उनकी आमा काहिलीसँग विवाद भएपछि लक्ष्मीलाई दुवैले कुटपिट गरेका थिए। मृतक पक्षका 10 वर्षीय छोरा र आफन्तले आमालाई स्थानीय सूर्योदय माविको खेल मैदानमा बाँधेर मलमूत्र खुवाएर पिटेको दावी गर्दै आएका छन्। त्यसपछि लखेट्दै मेलडाँडामा आएका हिरा र उनकी आमाले बाटो छेकेर चिरपट प्रहार गरेको छोराको दावी छ।
दिगो विकास लक्ष्य SDG प्राप्तिमा निजी क्षेत्रलाई सहभागी गराउन माग गरिएको छ। राजधानीमा हिजो आयोजित कार्यक्रममा सहभागीले सरकारवालासँग यस्तो आग्रह गरेका हुन्। निजी क्षेत्रका संस्थाको सहभागिता बिना यो लक्ष्य प्राप्त गर्न नसक्ने उनीहरूको भनाइ छ। कार्यक्रममा सहभागीले दिगो विकास लक्ष्य प्राप्तिका लागि सम्बन्धित सबै सरकारवाला पक्षले निजी क्षेत्रलाई कसरी यसमा सहभागी गराउन सकिन्छ भन्ने बारेमा सोच्नुपर्नेमा जोड दिए। सम्मेलनमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा राष्ट्र ब्याङ्कका पूर्व गभर्नर युवराज खतिवड़ाले SDGO को प्रत्येक कार्यक्रमलाई सफल बनाउन निजी क्षेत्रको सहभागिता महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले गरिबी निवारण, राम्रो शिक्षा र स्वास्थ्य सेवा प्राप्त गर्न, भोकमरी हटाउन र महिला सशक्तिकरण लगायतका SDG को लक्ष्यहरू निजी क्षेत्रको सहभागिताले बढ्न सक्नेमा जोड दिनुभयो। कार्यक्रममा कोरियन इन्टरनेसनल कर्पोरेसन एजेन्सी कोइकाका कन्ट्री डाइरेक्टर युङकियो किमले निजी क्षेत्र खास गरी व्यापारिक कम्पनीलाई सरकारले SDG को कार्यान्वयन प्रक्रियामा सहभागिताका लागि जोड दिनुभयो।
भूकम्पले क्षतिग्रस्त राजधानीका विश्व सम्पदाहरूको पुनर्निर्माण गर्न गुरु योजना बन्ने भएको छ। पुरातत्व विभागले आउँदो माघमा गुरु योजना बनाउन सुरु गर्ने जनाएको छ। विभागका अनुसार बसन्तपुर क्षेत्रमा 12 सम्पदा क्षतिग्रस्त छन्। सोमध्ये एउटाको निर्माण पूरा भएको छ, 7वटा निर्माण भइरहेका छन्। यस्तै पाटन दरबार क्षेत्रमा 27 सम्पदा क्षतिग्रस्त भएका छन्। सोमध्ये 3वटाको पुनर्निर्माण सकिएको छ, 5वटाको निर्माण सुरु भएको छ। निर्माण सुरु भएको सम्पदा आगामी असारसम्ममा पूरा गर्ने लक्ष्य राखिएको पुरातत्व विभागले जनाएको छ। 9 सम्पदा चैत मसान्तभित्र निर्माण सुरु गर्ने योजना विभागको छ।
राप्रपाले पार्टी एकीकरणपछि पहिलोपल्ट पदाधिकारी चयन गरेको छ। अध्यक्ष कमल थापाले दुवै समूहको प्रतिनिधित्व हुने गरी उपाध्यक्ष, महासचिव सहित 20 सदस्यीय पदाधिकारी मनोनयन गर्नुभएको हो। पहिलेको राप्रपा र राप्रपा नेपाल दुवै समूहका सहभागी गराउँदा पदाधिकारी जम्मा भएको छ। राष्ट्रिय अध्यक्ष पशुपति शमशेर जबरा सहितको सहमतिमा थापाले मनोनयन गरेको सो पार्टीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। उपाध्यक्षमा दीपक बोहरा, राजीव पराजुली, बुद्धिमान तामाङ, निरञ्जन थापा, प्रतिभा राणा र हरिनारायण यादव छन्। यस्तै महामन्त्रीमा टङ्क ढकाल, ध्रुवबहादुर प्रधान, राजेन्द्र लेङदेन, विक्रम पाण्डे, धवल शमशेर जबरा र नरेन्द्र चौधरी छन्। कोषाध्यक्ष द्वयमा उद्धव पौडेल र नीलकण्ठ काफ्ले छन्। प्रवक्ता द्वयमा ठाकुर प्रसाद शर्मा र राजाराम श्रेष्ठ तथा सहायक प्रवक्तामा किरण गिरी, मोहन श्रेष्ठ, बसन्तमान सिंह अधिकारी र राजाराम बर्तौला मनोनित भएका छन्।
ठेकेदार कम्पनीहरूले आफूले जिम्मामा पाएका सडक विस्तारका ठेक्काका पूरा नगरेको पाइएको छ। ठेक्काका काम पूरा नगरेको पाइएको छ। हेटौडा काठमाडौँ जोड्ने, कान्ति लोकपथ जोड्ने सडक र अरू छोटो दूरीका सडक विस्तारका ठेक्का पनि पूरा हुन सकेका छैनन्। डिभिजन सडक कार्यालयका अनुसार आर्थिक वर्ष 2069 देखि 2072 सम्म भएका करोड भन्दा बढीका पुराना 21 ठेक्का मध्ये 10वटाको मात्र काम पूरा भएको छ। डिभिजन कार्यालयका अनुसार चक्रपथ चापागाउँ दोबाटो ढोलाहिटी सडक Jawalakhel, SP office, Saint Mary's पश्चिम, महालक्ष्मी स्थान चक्रपथ सडक, सानेपा रूपक स्कुल, बागमती करिडोर, नक्खु, जलविनायक, दाहापाखेल, इसीमोड, सुनाकोठी, साँध सडक, यातायात व्यवस्था कार्यालय पछाडि आदर्श नगर, नक्खु रोड सडकको काम पूरा भएका छैनन्। काम पूरा गर्न नसक्ने ठेकेदार कम्पनीमा युनाइटेड वेल्डर्स लगायतका ठेकेदार कम्पनी रहेका छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा मलेसियाबाट आउने रेमिट्यान्स वृद्धि दरमा झण्डै 21% कमी आएको छ। अघिल्लो आर्थिक वर्षको असोजसम्ममा 24%ले बढेको रेमिट्यान्स वृद्धि दर चालु आर्थिक वर्षको सोही अवधिमा 3.2% रह्यो। साउदी अरब, लेबनन, इजरायलबाट आउने रेमिट्यान्स पनि घटेको छ। अन्य धेरै राष्ट्रबाट आउने रेमिट्यान्सको वृद्धि दरमा समेत उल्लेखनीय रूपमा कमी आएको छ। रेमिट्यान्सको वृद्धि दर घटेसँगै मुलुकको शोधनान्तर र विदेशी विनिमय सञ्चित प्रत्यक्ष प्रभावित भएको छ। चालु आर्थिक वर्षको पहिलो र दोस्रो महिनामा शोधनान्तर घाटामा रहनुले पनि यो पुष्टि गरेको छ। मुलुकमा भित्रिने भन्दा बाहिरिने रकम बढी भएको अवस्थालाई शोधनान्तर घाटा मानिन्छ। त्यसपछिका महिनामा शोधनान्तर ऋणात्मक त छैन, तर अघिल्लो वर्षको तुलनामा शोधनान्तर बचत न्यून छ। रेमिट्यान्सलाई प्रत्यक्ष प्रभाव पार्ने वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटेपछि रेमिट्यान्स वृद्धि दर घटेको राष्ट्र ब्याङ्कले जनाएको छ।
सुनसरी मोरङ औद्योगिक करिडोरमा खुल्ने नयाँ उद्योगका लागि 33 केवी प्रसारण लाइनबाट विद्युत पाउन मुस्किल छ। 3 वर्ष यता करिडोरमा ठूला खाले नयाँ उद्योग स्थापना हुन सकेका छैनन्। औद्योगिक क्षेत्रमा रहेका अधिकांश फिडरमा ओभरलोड भएका कारण नयाँ लाइन दिन मुस्किल हुने गरेको विद्युत प्राधिकरणका अधिकारीहरू बताउँछन्। ती अधिकारीका अनुसार त्यहाँका सबै विद्युत लाइन र त्यसका फिडर तथा कन्भर्टर पनि पुराना भएका कारण समस्या आउने गरेका छन्। मोरङ व्यापार संघका वरिष्ठ उपाध्यक्ष राजेन्द्र राउतले धेरै पावर चाहिने उद्योग स्थापना गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, 33 केबी लाइन माग्यो भने लाइन विस्तार पनि आफैले गर्नुपर्ने अवस्था छ। 11 केबीले ठूला उद्योगलाई धान्दै धान्दैन। लामो समयदेखि नयाँ फिडर नबनेकाले नयाँ समस्या थप जटिल बन्दै गएका हुन्। भएका फिडरका कन्भर्टर समेत जीर्ण भइसकेकाले लोड धान्न सक्ने अवस्थामा रहेका छैनन्, जसका कारण भोल्टेज कम आउनुका साथै ट्रपिङको समस्या औद्योगिक क्षेत्रमा धेरै भएको गुनासो उद्योगीहरूको छ। यसैबीच ऊर्जा मन्त्री जनार्दन शर्माले देशभित्र रहेको ऊर्जालाई सही व्यवस्थापन गर्न सके बिजुली अभाव धेरै हदसम्म समाधान हुने बताउनु भएको छ। ऊर्जा क्षेत्रको मुख्य समस्या चुहावट देखिएको भन्दै उहाँले यसलाई सकेसम्म कम गर्दै लैजाने प्रयास भइरहेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको सरकार समर्थित सेनाले पूर्वी एलेप्पोमा घर घरमा पसेर महिला तथा बालबालिकाको हत्या गरेको राष्ट्रसङ्घले दावी गरेको छ। राष्ट्रसङ्घको मानवाधिकार कार्यालयका अधिकारीहरूले पूर्वी एलेप्पोका 4 भागमा गरी 82 सर्वसाधारणको हत्या गरिएको विश्वसनीय प्रमाण प्राप्त भएको उल्लेख गरिएको छ। जेनेभामा आयोजित पत्रकार सम्मेलनमा कार्यालयका प्रवक्ता रोबर्ट कोलभिल्लेले विद्रोही नियन्त्रित क्षेत्रमा भएका अत्याचारहरूमा सरकारी फौजको संलग्नता भेटिएको बताउनुभयो, तर प्राप्त जानकारीको स्वतन्त्र रूपमा पुष्टि गर्न सम्भव नभएको उहाँको भनाइ छ। विद्रोही नियन्त्रित क्षेत्रमा 82 सर्वसाधारणको हत्या भएकोमा 11 महिला र 13 बालबालिका छन्। उहाँले भन्नुभयो, हामीले थुप्रै शवहरू सडकमा भएको जस्ता दुःखद रिपोर्ट पाएका छौँ। अझै पनि विद्रोहीको कब्जामा रहेका क्षेत्रमा हजारौं मानिस फँसेको हुन सक्ने र सरकारी फौजको भीषण बम आक्रमणलाई सामना गरिरहेको जनाइएको छ। ती क्षेत्रमा कति मानिस छन् भनेर यकिन तथ्याङ्क नआए पनि 50,000 सर्वसाधारण फँसेको हुन सक्ने एक अमेरिकी अधिकारीहरूको भनाइ उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। एएफसी कप प्ले अफ खेल्नबाट वञ्चित गरेकोमा थ्री स्टार क्लबले अखिल नेपाल फुटबल संघ एन्फासँग क्षतिपूर्ति स्वरूप 6 करोड रुपियाँ माग गरेको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा थ्री स्टारका कार्यवाहक अध्यक्ष अरुणमान जोशीले भन्नुभयो, थ्री स्टारले अन्तर्राष्ट्रिय स्तरमा देशको फुटबललाई उचो पार्ने अवसर मात्र गुमाएको छैन, छनौट चरणदेखि अहिलेसम्मको तयारीमा करोडौं घाटा पनि बेहोर्नु परेको छ। अथक मेहनत र लगानीबाट प्राप्त अवसरबाट वञ्चित हुँदा क्लबको ब्रान्डमा धक्का लागेको उहाँले बताउनुभयो। खेलाडी, प्रशिक्षक, प्रायोजक, शुभचिन्तकहरूमा चोट परेको छ, त्यसैले 6 करोड रुपियाँ क्षतिपूर्ति पाउनुपर्ने थ्री स्टारको माग छ।
शीर्ष स्थानमा उक्लने उद्देश्यसहित मैदान उत्रिएको आर्सनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एभर्टनसँग पराजित भएको छ। 16 खेलबाट 34 अङ्क जोडेको आर्सनलको पराजयले शीर्ष स्थानमा रहेको चेल्सीलाई फाइदा पुगेको छ। उसको 15 खेलबाट 37 अङ्क छ। एलेक्सिस सान्चेजले पहिलो हाफमा सुरुवाती अग्रता दिलाए पनि त्यसलाई बचाउन नसक्दा आर्सनल पराजित हुन बाध्य भयो। एभर्टनका लागि सिमस कोलम्यान र एस्ले विलियम्सले गोल गरे। जितपछि एभर्टन भने 23 अङ्कमा सातौं स्थानमा उक्लिएको छ। गैरातीको अर्को खेलमा बर्नमाउथले लेस्टर सिटीलाई 1-0ले पराजित गर्यो। रेलिगेसनको गुज्रिरहेको डिफेन्डिङ च्याम्पियन लेस्टरलाई पराजित गर्न मार्क पगले 34औं मिनटमा बर्नमाउथका लागि एकमात्रै गोल गरेका थिए। जितपछि बर्नमाउथ क्लब इतिहासमा पहिलोपटक लिग तालिकाको 8औं स्थानमा उक्लिएको छ। लेस्टर सिटी 14औं स्थानमा रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्रका केही स्थानमा भने बाक्लो कुहिरो लाग्न सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।